पर्सिको दिन चाहिँ अब यो सार्वजनिक गरिँदै थियो। अनि आजको दिन चाहिँ उहाँहरूले अब त्यो किताब चाहिँ नि पार्टीको केन्द्रीय प्रकाशन तथा प्रचार विभागमा लगेर सेन्सर पास गरेर लिएर आउनुहोस् भन्ने खालको कुरा हो। यो चाहिँ जिन्दगीमा कहिले नसुनेको कुरा रह्यो होइन। पञ्चायतकालमा त कुनै आर्टिकल कुनै चाहिँ पुस्तक सेन्सर गरेर निकालिएन।
यो भुइँ मान्छेहरूको चाहना जसले 1 पैसा 2 पैसा 4 पैसे 5 पैसा भेला पारेर 103 पैसा गन्दाखेरि माधव पौडेलको हातमा दिने जनताहरू भनौँ या अलिकति थोरै सुरक्षामा लुक्दा लुक्दै भाग्दा भाग्दै पनि हलो जोतेर पैसा भेला पारेर पार्टीमा जम्मा गर्ने प्रदीप नेपालहरूको पाटोले त एकैजना नेपालको सबैभन्दा ठुलो व्यापारीबाट घर लिने निर्णय त कसरी सम्भावना होला र त्यसो?
ती भुइँ मान्छेहरूले गरेको सहयोग उनीहरूले चाहिँ होइन आफ्नो परिवार सरह चाहिँ लगेर राखेको होइन, त्यसपछि आफूलाई लाउन दिएको लुगा पनि सङ्कलन गरेर नेताहरूलाई लगाइदिएको, त्यसपछि आफ्नो भाग काटेर नेताहरूलाई खुवाएको, खतरा मोलेर पनि नेताहरूलाई चाहिँ जोगाएको खालका कुराहरू चाहिँ बिर्सेर आज माथि चाहिँ नेताहरू अग्लो कुर्सीमा बसेर नारी निभोटेर तैँले बनाएको कि मैले बनाएको भन्ने खालको कुरा चाहिँ न्याय हुँदैन है। हामीले बनाएको पार्टी सत्तामा गएपछि चाहिँ नि यति परिवर्तन गर्यौ देख्यौ भनेर हामीले ठुलो स्वरले भन्न चाहिँ पाएनौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूको गुनासो छ। यो किताब लेखेको मात्रै मैले हो, तर यो किताब चाहिँ तिनै भुइँ मान्छेहरूको हो, तिनै मान्छेहरू जसले पार्टी बनाए, तिनै भूमिगत नेताहरूको कथा हो। हाम्रो गाउँठाउँतिर कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रममा आउँदाखेरिमा नि उहाँहरूको नजिक हामी जान पाउँदैनौँ, किन भन्दा सुरक्षा निकायले चाहिँ नि हामीलाई पर पर धकेल्छ अनि हामीले उहाँहरूका कुरा मात्रै एकहोरो सुन्छौँ, हाम्रा कुरा चाहिँ हामीले सुनाउनै पाउँदैनौँ।
हिजो पार्टी जसले पार्टी बनाए, जसले पार्टी बनाउन साथ दियो, अब त्यो पार्टी चाहिँ उनीहरूको हातमा फेरि जान सम्भव छैन भन्न पनि त सकिन्छ नि, किनकि अबको एमाले त राज्य चलाउने सेना प्रहरी सशस्त्र लिएर हिँड्ने मान्छेहरू अब उनीहरूको आत्मीय कसरी हुनसक्छ र?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
दिदी welcome.
हस्, धन्यवाद।
पार्टीभित्र चाहिँ अलिक ऐठन ऐठन जस्तो हुन त आज हामी यो तपाईँको भुइँ मान्छे अलिक अगाडि लेख्नु भएको थियो, त्यसै बारेमा आज हामी विमर्श गर्छौँ। तर यो भुइँ मान्छेमा पुस्तकमा जे लेख्नु भएको छ परिस्थिति चाहिँ झन्झनै यो घरकै कथा वरिपरि घुमे जस्तो लाग्यो मलाई चाहिँ। त्यस भएको कारणले हाम्रो कुराकानीको थालनी चाहिँ अलिकति एमालेमा अलिकति ऐठन ऐठन पर्या जस्तो, अर्थात् यो पुस्तक अलिकति तपाईँलाई नै अलिकति तपाईँलाई या भनौँ न एमाले पङ्क्तिलाई अलिक भारी बनिराखेको जस्तो हो।
त्यो चाहिँ मैले अलि अनुभूति गर्नु पाएको छैन, किन भन्दा म असोजदेखि पार्टी अफिसै वास्तवमा गएको छैन, मेरो नेताहरूसँग भेटघाट पनि भएको छैन होइन। त्यसले गर्दाखेरि अब पार्टीभित्र कतिको ऐठन भएको छ पनि मलाई थाहा छैन। अब त्यहाँ केही केही साथीहरूले चाहिँ पढ्नु भएको छ, तर ओपनली चाहिँ धेरै साथीहरूले पढिसक्नु भएको जस्तो लाग्दैन अहिले पनि। तर यो पुस्तक चाहिँ अहिले हामीले एउटा ऐतिहासिक पृष्ठभूमिलाई बुझेर चाहिँ अब नेकपा एमालेको राजनीति गर्नुपर्छ भन्ने हो भने यो पुस्तक चाहिँ पढ्नुपर्छ ती सबैले भन्ने चाहिँ
त मैले चाहिँ तपाईँलाई ऐठन किन भनेर अब त्यो सम्पर्क या कस्तो भएको छ भन्ने कुरा भन्दा पनि जुन जुन जस्तो कुरा उठाएर तपाईँले एउटा जुन पार्टी हो त्यही पार्टी जस्तो पार्टी बन्नुपर्छ भन्दा होइन, एउटा कर्पोरेट घरबाट एकैचोटि झ्याम्मै घर लिने भन्ने विषयले जुन बेला तपाईँ निलम्बनमा हुनुहुन्थ्यो त्यसै बेला चाहिँ पुस्तक पनि आयो। यस कारणले गर्दाखेरि र यो पुस्तकको कन्टेन्ट अलिकति हेर्दाखेरि पनि अलिक भारी छ परिरहेको हो कि जस्तो लागेर।
होइन, अब इतिहासमा भएको कुरो लेखिएको हो, अब यो कुरालाई नै भारी मान्ने हो भनेदेखि त किन त्यो राजनीति गर्नु परेर होइन। तर एउटा कुरा चाहिँ यो पुस्तक जब बजारमा आयो यो चाहिँ अरूभन्दा अलिकति फरक हिसाबबाट लगियो क्या। अब त्यो त्यसमा चाहिँ फेरि अब त्यो साथीहरूको नै योगदान छ त्यसमा। किताबको कभर बाहिर आउने बित्तिकै अनि त्यसको चाहिँ नि होइन यो आश्रय सुरक्षा र सम्पर्कका सारथी भुइँ मान्छेहरू भन्ने देख्ने बित्तिकै अब त्यतिखेर जसले चाहिँ नि होइन उहाँहरूसँग काम गरेको थियो एकजना साथीले तिनै भुइँ मान्छेको हातमा चाहिँ कसरी पुर्याउने होला भनेर चाहिँ नि भन्नुभयो क्या। अनि मैले चाहिँ सल्लाह गरौँ त कसरी भन्ने खालको भएपछि अनि त्यसपछि ठिकै छ, यसलाई चाहिँ कम्तीमा पनि जसको बिचमा गएर हामीले किताबको बारे सूचनाहरू ल्याउँ, उहाँहरूसँग इन्ट्रेक्सन गऱ्यौँ होइन, त्यो अन्तर्क्रिया गरेकोहरूको बिचमा चाहिँ किताब पुर्याउन भन्ने भयो। त्यो आइडिया चाहिँ नि एकदमै राम्रो, त्यो आइडिया जसले दिनुभयो उहाँलाई एकदमै धेरै धन्यवाद छ। अनि त्यस पछाडि चाहिँ नि यो किताब लिएर म फेरि सबै ठाउँमा नै गएँ।
अनि त्यो सबै ठाउँमा जाने सन्दर्भमा चाहिँ मेरो धेरै साथीहरूसँग भेटघाट भयो। पार्टीको अब अलिअलि नेता, धेरै चाहिँ कार्यकर्ता, सदस्य, समर्थकहरूसँग पनि भेटघाट हुँदाखेरिमा चाहिँ तपाईँले उठाएको कुरा एकदमै ठिक थियो। अब हामीले तपाईँले ओपनली उठाउनु भयो, हामीले उठाउन सकेनौँ, तर घर चाहिँ नि मदन नगरमै बन्नुपर्छ र हामीले हाम्रो घर भन्न पाउनुपर्छ भन्ने चाहिँ देशव्यापी रूपमा मैले जुन खालको उहाँहरूको चाहिँ नि एउटा त्यो सद्भाव देखेँ, त्यो खालको फिडब्याक देखेँ नि, त्यसले
भनेको यो पुस्तकमा जसको बारेमा लेख्नु भएको छ उहाँहरूको पनि तपाईँले जुन कुरा उठाउनु भएको छ कि पार्टी कार्यालय आफै बनाऊ भन्ने, 5 लाख पार्टी सदस्यले बनाऊ भन्ने कुरा छ, त्यसप्रति
हो 5 लाख प्लस चाहिँ नि जो अब शुभचिन्तक समर्थकहरू पनि त्यो चाहिँ नि मलाई अनि एकदमै म निलम्बनमा परे पनि वास्तवमा कुरा चाहिँ नि एकदमै त्यो हिजोको जुन जसले नेकपा एमालेको जग बनायो ती जगको चाहिँ मैले प्रतिनिधित्व गरेको रहेछु भन्ने चाहिँ नि फिलिङ चाहिँ गरायो त्यहाँ जाँदाखेरिमा।
निलम्बन पनि फुक्का भएको छ। पावर चाहिँ त्यही यही भुइँ मान्छेहरूकै पावर हो कि अरू केही भयो?
होइन, त्यो त उहाँले 6 महिना भन्नुभएको थियो, 6 महिना ठिक्क दिन गनेर अझै एक दिन पछि मात्रै गर्नुभयो नि फुकुवा,
ए, एक दिन पनि छुट भएन।
एक दिन बढी बढी भयो त। किन पुस 10 गते उहाँहरूले निर्णय गर्नुभएको, अनि यो चाहिँ अब निलम्बन चाहिँ निलम्बन गरियो भनेको चाहिँ त असारको 10-11 गते हो नि त।
ठिक छ। अब यो पुस्तक हेर्दाखेरि कतिपयलाई लाग्न सक्छ कि तपाईँले निलम्बन परेपछि चाहिँ एमाले कसले बनाएको हो खोजी गर्न थाल्नुभयो कि, त्यो लाग्न सक्छ होइन? तर यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ त्यो सम्भव देखिँदैन।
होइन, त्यस्तो होइन। यो किताब चाहिँ मैले 78 सालको वैशाखबाट नै मैले सुरुवात गरेको थिएँ। भदौ गएको भदौमै मेरो अन्तिम एउटा पाण्डुलिपि तयार भएको थियो। अनि त्यसपछि अब यसलाई मेरो सुरुको टार्गेट भनेको चाहिँ माले स्थापनाको दिन सकिन्छ कि त भन्ने थियो, तर अब त्यो एडिटिङको हिसाबले सम्भव भएन।
त्यो भनेको पुस 11 गते।
पुस 11 गते भएको भए पनि अब 10 गते कारवाही हुने रहेछ, 11 गते अर्को ऐठन चाहिँ त्यतिखेर हुने रहेछ, त्यतिखेर सकिएन, राम्रै भयो। अब त्यो पुस 11 गते नसकिने भएपछि चाहिँ पार्टी स्थापना दिवस वैशाख 9 गते गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर बिचमा पार्टीले अलिकति यही काम अलि ढिलो नगर भन्ने हिसाबले होला होइन छुट्टी पनि दियो। त्यसपछि चाहिँ मैले अनि त्यही बिचमा नै यसलाई अलिकति गति दिन पाएँ र त्यो दिने स्थिति भएपछि चाहिँ अनि मैले 3-4वटा कुरा चाहिँ मैले ख्याल गरेँ। अनि
त्यो तपाईँलाई छुट दिने भन्दा पनि खास त यो पुस्तक र घटनाक्रम हेर्दाखेरि त दुईटामा एउटा रोज्नुपर्ने होला नि त होइन र? कि पुस्तकको इतिहास स्वीकार्नुपर्ने होला अथवा त्यो घर बनाउने निर्णय फिर्ता लिनुपर्ने होला नि होइन र?
होइन, अब त्यो फिर्ता लिने नलिने भन्ने खालको कुरा चाहिँ नि अब त्यो चाहिँ नि लिने के कुरा सम्भव हुने खालको कुरा रह्यो। अब इतिहास फिर्ता लिने भन्ने खालको कुरो त सम्भव हुँदैन नि त। यो त इतिहास भनेको त यिनै मान्छेहरूले चाहिँ नि बनाएको हो नि त यो पार्टी त। त्यसले गर्दा मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि अनि त्यस पछाडि चाहिँ मैले अनि के सोचेँ भन्दाखेरि हाम्रो एकदमै ऐतिहासिक दिन, यो किताब जसको बारेमा लेखियो त्योसँग एकदम जोडिएको भनेको चाहिँ सुखानीको काण्ड हो होइन। अनि 29 सालको फागुन 21 गते सुखानीमा हाम्रा यो किताबको एकदमै चाहिँ भुइँमै रहेका हाम्रा नेताहरूको त्यहाँ चाहिँ नि हत्या गरिएको थियो। त्यसले गर्दा त्यही ठाउँमा गएर त्यही दिन चाहिँ किन नगर्ने भन्ने भयो। र अनि अर्को चाहिँ अब धेरै चाहिँ यस्ता किताबहरू सार्वजनिक गर्ने भनेका ठुल्ठुला पदधारीहरूलाई गराउने खालका कुराहरू हुन्छन्, तर यो किताबको जुन शीर्षक छ त्यो शीर्षकले मागेको मान्छेले गर्नुपर्छ भन्ने भएपछि अनि सुखानी नै हुने भइसके जाने भइसकेपछि चाहिँ कोके बनाउँदाखेरिमा आश्रय दिने भक्तबहादुर आले र माले बनाउँदाखेरिमा आश्रय दिने टेकबहादुर राईलाई किन नगराउनु त भन्ने चाहिँ दिमागमा आयो। अनि त्यस पछाडि त्यही हिसाबबाट फागुनको 21 गते चाहिँ यसलाई सुखानीमै गएर उहाँहरू दुईजनाबाट नै यसलाई चाहिँ सार्वजनिक गरियो।
के झमेला पनि आइलाग्न खोजेको थियो क्यारे के अनुमति?
अब यो चाहिँ यो झमेला चाहिँ एउटा गजबको झमेला चाहिँ के हो भने अब सुरुमा त्यहाँ त्यो सार्वजनिक के अरे औपचारिक कार्यक्रम छैन भन्ने खालको कुरा भयो, ठिकै छ त्यसो भए अब यो छुट्टै गरौँला भन्ने नि कुरा भयो। पछि फेरि त्यहाँको इलाम र झापाको पार्टीले सार्वजनिक के अरे औपचारिक हिसाबले कार्यक्रम गर्छौँ, त्यसपछि त्यसैमा गरौँ न यसको नि भन्ने कुरा भयो। त्यो त झन् राम्रो भयो नि त। अब यता निलम्बनको कुरा र किताब भन्ने त फरक कुरा हो नि त, ठिकै छ साथीहरूले राम्रै डिसिजन गर्नुभएछ भन्ने भयो। तर अब पर्सिको दिन चाहिँ अब यो सार्वजनिक गरिँदै थियो अनि आजको दिन चाहिँ उहाँहरूले। अब त्यो किताब चाहिँ नि पार्टीको केन्द्रीय प्रकाशन तथा होइन प्रचार विभागमा लगेर सेन्सर पास गरेर लिएर आउनुहोस् भन्ने खालको कुरा हो। यो चाहिँ जिन्दगीमा कहिले नसुनेको कुरा रह्यो होइन। पञ्चायतकालमा त कुनै आर्टिकल कुनै चाहिँ पुस्तक सेन्सर गरेर निकालिएन। अहिले त्यो पञ्चायत फालेर त्यसपछि चाहिँ के अरे बहुदलीय व्यवस्था पार गर्दै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि यो पुस्तक पार्टी कार्यालयमा लगेर सेन्सर पास गरेर सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ मबाट हुँदैन। त्यसले गर्दाखेरि गर्नु तपाईँहरूलाई सहज छ, गरौँ। अब तपाईँहरूलाई माथिबाट निर्देशन नै त्यस्तै छ भनेदेखि त्यो कार्यक्रममा नगरौँ, तपाईँहरू पहिला कार्यक्रम सक्नुहोस्, यसको चाहिँ छुट्टै नै हामी सार्वजनिक गरौँला भन्ने खालको कुरा भयो। अनि
निलम्बित मान्छेले पार्टीलाई अप्ठ्यारो पार्ने गरी किताब लेखेको छ कि भनेर एकचोटि चाहिँ पढ्नुपर्ने, सेन्सर गर्नुपर्ने
होइन। अब त्यो चाहिँ नि किताब यो त फेरि मैले औपचारिक कुनै एउटा चाहिँ मेरो विभागबाट लेखा नि होइन, अरू पनि होइन नि, त्यो त मेरो किताब हो नि त, मैले लेखेको किताब हो नि त। एनिवे यो चाहिँ नि यो एमालेको इतिहासमा पनि यो चाहिँ नि पहिलोपल्ट अनि पुस्तक चाहिँ सेन्सर गरेर ले भन्ने भयो।
यो प्रसङ्ग एउटा
पछि मैले सोधेँ, अब त्यहाँ त्यही कार्यक्रममा हाम्रो गुरु कामरेड प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँसँग नि कुरा गरेँ, यो पुस्तक सेन्सरको कुरो कहाँबाट आयो भन्ने खालको कुरा गर्नुभयो। पछि प्रदीप गौडसँग पनि कुरा भयो मेरो, त्यो 23 गते बिहान चाहिँ भएको थियो। उहाँले पनि यो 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 नहुने कुरो भन्नुभयो। पछि मैले अध्यक्षसँग भेट्दाखेरिमा पनि भनेँ, अब झापा जाँदाखेरि तपाईँलाई पनि भन्नुभयो होला साथीहरूले, अब मलाई त सेन्सर पास गरेर किताब ल्याउनु भन्नुभयो। मैले चाहिँ जिन्दगीमा कहिले त्यस्तो चाहिँ नसुनेको कुरा हो, मबाट हुँदैन भनेर मैले चाहिँ सेन्सर पास नगरिकन लेखा किताब यही हो कामरेड भनेर मैले अध्यक्षजीलाई दिएर आएँ होइन। अब त्यो चाहिँ अलि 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 अप्ठ्यारो अप्ठ्यारो खालको कुरा चाहिँ
त्यो त अप्ठ्यारो अप्ठ्यारो भन्दा पनि वर्तमान एमालेको परिचय पनि भन्छन् क्यारे होइन,
अब थाहा छैन। त्यो चाहिँ फेरि अब कसले भन्यो होइन, कसले निर्देशन दियो, आजसम्म त्यो खुलेको छैन होइन। तर मलाई अब त्यहाँको साथीहरूले चाहिँ अब केन्द्रबाट यस्तो आएको छ, एकपल्ट किताब त्यहाँ पुर्याइदिनुहोस् न भन्नुभयो। त्यो काम मबाट हुँदैन, त्यसले गर्दा तपाईँहरू औपचारिक कार्यक्रममा नगरौँ, म छुट्टै गर्छु भनेर गरियो, छुट्टै।
आफ्नै तरिकाले गर्नुभयो। र प्रतिक्रियाकै कुरा गर्दा चाहिँ कस्तो पाउँदै हुनुहुन्छ अहिले?
मैले 5-7 वटा किताब लेखेँ होइन, यही खालको चाहिँ। अब यो किताबमा सबैकोले चाहिँ मेरो किताब भन्ने भन्दा पनि उहाँहरूले आफ्नो अपनत्व प्राप्त गरेको भन्ने खालको चाहिँ छ। त्यसले गर्दाखेरि मलाई चाहिँ आजकल के फिल भइरहेछ भने यो किताब लेखेको मात्रै मैले हो, तर यो किताब चाहिँ तिनै भुइँ मान्छेहरूको हो, तिनै मान्छेहरू जसले पार्टी बनाए, तिनै भूमिगत नेताहरूको कथा हो, तिनै भूमिगत नेताहरूलाई जोगाउने पार्टी बनाउने व्यक्तिहरूको यसको स्वामित्व चाहिँ उहाँहरूमै छ जस्तो लाग्न थालेको छ अहिले चाहिँ।
अघि अनौपचारिकमा पनि भने कि यो पुस्तकमा तपाईँले नेपालको कम्युनिस्ट आन्दोलनको एउटा इतिहास होइन, त्यो इतिहास पछि पनि लाई पनि अझ टुक्राएर जाँदाखेरि पुनर्गठित एउटा धार जो पुष्पलाल हुँदै अहिले एमालेसम्म आइपुग्छ र त्यसलाई आश्रय दिने र आश्रय लिनेहरूको कथा छ। सम्भवतः मैले याद गर्दाखेरि यो 46 भन्दा अगाडि
यसको चाहिँ खास गरेर झापा आन्दोलन जुन सुरु भयो, झापा आन्दोलनदेखि 46 सालमा बहुदल नआउँदाखेरि सम्मको अवधिमा चाहिँ यो कस्तो रहेछ भने नेपालको यो जति पनि राजनैतिक आन्दोलन हेर्दाखेरि मुलुकभित्रै बसेर आन्दोलन गर्नुपर्छ भन्ने खालको काम चाहिँ नि त्यो मालेले गरेको रहेछ कि। त्यसपछि अर्को कुरा भनेको चाहिँ नि हामीले अब सुरुमा त अब झापा आन्दोलनमा अलिअलि त्यो होइन सशस्त्र विद्रोहको कुराहरू भए, तर एकदमै तुरुन्तै नै यो सशस्त्र युद्धबाट जानु हुँदैन, हामीले चाहिँ नि जनतालाई कन्भिन्स गरेर चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको त्यो बहस चाहिँ कोके बनेदेखि नै खास गरेर त्यसको नेतृत्व चाहिँ नि मणिलाल राईले गर्नुभएको रहेछ। र त्यो चाहिँ अनि त्यसपछि बहस हुँदै जाँदाखेरिमा 37 सालबाट चाहिँ टोटल्ली त्यो हामी चाहिँ जनतालाई सङ्गठित गरेर जनतालाई सचेत बनाएर त्यसपछि चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने मात्र दिगो हुन्छ भन्ने हिसाबले चाहिँ नि मालेले त्यो पाटो लिएर सबैभन्दा पार्टी निर्माण गर्नको लागि जनताको सहभागिता, सचेत सहभागितामा निर्माण भएको पार्टी चाहिँ नि माले रहेछ भन्ने खालको कुरा नि यो किताब पढिसकेपछि धेरैको प्रतिक्रिया चाहिँ आएको छ।
यो पार्टीको एउटा त्यो डोरी, तपाईँको डोरी चाहिँ त्यही अहिले जे भन्नुभयो त्यो डोरी छ र छेउछेउको फुलहरूको कुरा गर्दा चाहिँ सम्भवतः त्यही भुइँ मान्छेहरू नै देखिनुहुन्छ होइन। तर अब 46 साल पछाडि पनि धेरै समय बितिसकेको छ होइन। 46 सालको एउटा तपाईँ एउटा मुभमेन्टमै हुनुहुन्थ्यो, धेरै समयपछि चाहिँ फेरि उनीहरूलाई सम्झिनु पर्ने त्यस्तो कुन मोडमा तपाईँ पुग्नुभयो कि त्यसलाई फेरि सम्झिनुपर्छ उनीहरूलाई?
होइन, म चाहिँ यो किताब मात्रै होइन, तपाईँले मलाई योभन्दा पहिलाका मेरा किताबहरू हेर्नुभयो भने पनि मैले पहिलो चाहिँ नि अलिकति अध्ययनमा आधारित भएर लेखेको किताब चाहिँ नेपालको श्रमिक आन्दोलनमा महिला सहभागिता भन्ने मेरो 57 सालमा निस्केको हो। अब त्यो किताब पनि मैले किन लेखेँ भन्दाखेरि म ट्रेड युनियनमा जुन बेला जोडिएँ, जोडिँदाखेरिमा त्यहाँ चाहिँ मैले सुरुमा 9 महिने हाम्रो यो ट्रु क्याम्पेन भनेर भन्थ्यौँ, trade union education and literacy campaign भनेर। त्यो ट्रेड युनियन शिक्षा तथा साक्षरता अभियान सञ्चालन गर्दाखेरि त्यो ट्रेड युनियनको इतिहास पढाउनु पर्थ्यो एउटा कोर्स, त्यसमा एउटा पनि महिलाको नाम थिएन क्या। त्यतिखेर महिला नै थिएनन् कि त होइन, त्यतिखेरको बेलामा होइन, 3 सालमा श्रमिक आन्दोलन सुरु हुँदाखेरिमा भन्ने कुराले चाहिँ छोए पछाडि अनि त्यतिखेर अब मनमोहन कमरेड र गिरिजा प्रसाद कोइरालालाई गएर भेटेर कुराकानी गर्दाखेरि अनि होइन जति पनि थिए महिलाहरू त विराटनगरमा भनेर चाहिँ भनिसकेपछि अनि त्यहाँ गइयो।
ए
अनि त्यहाँ जाँदाखेरिमा चाहिँ 7 सालको जुन मजदुर आन्दोलन भएको, अब त्यो 3 सालको मजदुर आन्दोलनमा पनि पुरुष नेताहरू गिरफ्तार भइसके पछाडि आन्दोलन शिथिल हुन थाल्यो, शिथिल हुन दिनु हुँदैन भनेर दिव्या कोइरालाको नेतृत्वमा महिलाहरू सडकमा आएर आन्दोलन तताएर उहाँहरू आफै पनि गिरफ्तार भएर अनि त्यसपछि कति महिना जेल बस्नुभएको रहेछ। अनि त्यस पछाडि 7 सालमा पनि नन्दा नेपाल लगायत 3 जना महिलाहरू चाहिँ 27 दिनसम्म अनसनमा बसेको। अनि त्यस पछाडि एकजना पार्वती पासवानले चाहिँ नारा जुलुस गर्दा गर्दै मैदानमै चाहिँ बच्चा जन्माएको, त्यसले गर्दा उहाँको नामै हडतालीकी मा भएको लगायतका कुराहरू चाहिँ हामीले इतिहासमा चाहिँ सधैँभरि त्यो महिलाको पाटो चाहिँ भुलेका रहेछौँ।
किताब लेख्दाखेरि बेइमानी एक किसिमको खोजिएन।
बेइमानी भन्दा नि खोजिएन, किन भन्दा महिलाहरू पनि थिए, त्यो चाहिँ छुट्टै हामीले कुरा नगरिकन त अहिले पनि हुँदैन नि। तपाईँ जस्तो भन्नुहोस् न, यो चाहिँ पृथ्वीनारायण शाहको पालामा कुरा गर्दाखेरिमा पनि विषय नकर्सीको कुरा चाहिँ हामी गर्छौँ नि, तर विषय नकर्सीको पनि त्यो चाहिँ नि सभामा बस्दाखेरि अब हतियार किन्नुपर्छ, पैसा कसरी सङ्कलन गर्ने भन्ने खालको कुरा भयो। अनि बेलुकी गएर घरमा चाहिँ आज यस्तो यस्तो कुरा भयो भनिसकेपछि उहाँको श्रीमतीले अनि गोर्खा राज्यभरि कतिवटा घर चाहिँ एक एक रुपियाँ उठाए नि पुग्छ होला नि भनेर घरमा भएको कुरालाई चाहिँ भोलिपल्ट लगेर अनिखेर सभामा राखेपछि अनिखेर त्यो पैसा सङ्कलन गरेर गरी होइन अनिखेर हतियार किनेको भन्ने चाहिँ नि मैले एउटा दस्तावेजमा पछि भेटाएको थिएँ होइन। भने त्यो महिलाहरूको त्यो खालको पाटो त हाम्रो इतिहासमा कहीँ पनि लेखिँदैन कि भने यो चाहिँ नि अनि ट्रेड युनियनको मुभमेन्टमा पनि त्यो रहेन रहेछ।
त्यो त छुटेर जान्छ।
पछि मैले अनि त्यो खोज्दै जाँदाखेरि अब नेसोमही बनाउँदाखेरिमा जस्तो चाहिँ हेटौडा औद्योगिक क्षेत्रदेखि लिएर बुटोल औद्योगिक क्षेत्रका होइन, बालाजु औद्योगिक क्षेत्र लगायत अनि त्यसपछि यातायात क्षेत्रका चाहिँ श्रमिकहरू, ट्रेकिङ क्षेत्रका श्रमिकहरू या चाहिँ के अरे सफाइ क्षेत्रका चाहिँ नि श्रमिकहरू, त्यो सबै आन्दोलनमा चाहिँ जहाँ जहाँ महिलाहरू थिए श्रम क्षेत्रमा त्यो ठाउँमा महिलाहरूको होइन अग्रपङ्क्तिमा रहेर चाहिँ नि भूमिका निर्वाह गरेको कुरा चाहिँ नि पछि थाहा भएर मैले अनि त्यसलाई चाहिँ त्यो श्रमिक आन्दोलनमा महिला सहभागिता भन्ने किताब लेखेँ। त्यसले गर्दाखेरि महिलाहरूको कुरा चाहिँ हामीले अलिकति सतहमै खोतलेर खोज्नुपर्छ है भन्ने चाहिँ मलाई त्यतिखेरदेखि लागिरहेको थियो। अनि अब यसमा चाहिँ यही किताबमा आउँदाखेरिमा चाहिँ त्यही हाम्रो नेताहरू जब चाहिँ हाम्रो पार्टी एकता पछाडि फेरि विभाजनमा गयो अनि त्यतिखेर चाहिँ नेताहरूको बिचमा चाहिँ नि यो पार्टी कसले बनाएको होइन भन्ने खालको कुरा भएपछि साँच्चै नेताले मात्रै पार्टी बनाउँछ
तैँले बनाएको कि मैले बनाएको, हामी मध्ये कसले बनाएको पार्टी हो भन्ने।
हो, अनि नेताले मात्रै बनाएर पार्टी बन्छ त भन्ने खालको कुरा आएर चाहिँ अनिखेर यहाँ मैले लेखेको पनि छु, मैले त्यो लिङ्क पनि दिएको छु। अनि म्यारियट होटलको वार्ता नमिलिसके पछाडि चाहिँ नि यसै गरी कुरा गर्दाखेरि मलाई एकजना मिडियाकै साथीले सोध्नुभयो, अनि अब झुपडीमा बसेर बनाए पार्टी 5 स्टारमा बसेर वार्ता गरेर मिल्थ्यो त भनिसके पछाडि त्यसपछि साँच्चै मलाई चाहिँ नि ती झुपडीकै साथीहरू अथवा जसले आश्रय दिनुभयो उहाँहरूले चाहिँ अनि त्यसपछि कथाहरू सुनाउन थाल्नुभयो र त्यो कथाहरू सुनिसके पछाडि चाहिँ अनि यसलाई त लिपिबद्ध गर्नुपर्छ, किन भन्दा धेरै कथा त मैले पनि सुनेको थिइनँ, केही केही मैले सुनेको थिएँ पहिला, अनि धेरै त मैले पनि सुनेको थिइनँ, त्यसले गर्दाखेरि यसलाई चाहिँ लिपिबद्ध गर्नुपर्छ भनेर उहाँहरूको एकदमै त्यो इमोसनल कुरा सुनिसकेपछि चाहिँ म तपाईँहरूसँगै कुरा गर्न आउँछु भनेर पनि भनेँ होइन।
अब यसको
अनि त्यो हिसाबबाट चाहिँ नि यो किताब तयार। त्यसले किन चाहिँ लाग्यो त यति पछि भन्ने खालको कुरा चाहिँ हामीले ती भुइँ मान्छेहरूले गरेको सहयोग उनीहरूले चाहिँ होइन आफ्नो परिवार सरह चाहिँ लगेर राखेको होइन, त्यसपछि आफूलाई लाउन दिएको लुगा पनि सङ्कलन गरेर नेताहरूलाई लगाइदिएको, त्यसपछि आफ्नो भाग काटेर नेताहरूलाई खुवाएको होइन, त्यो एउटा चाहिँ नि कस्तो खालको खतरा मोलेर
आफू भोको बसेर पनि पार्टीको नेताहरूलाई खाना दिने,
अनिखेर आफूले त्यस्तो खालको खतरा मोलेर पनि नेताहरूलाई चाहिँ जोगाएको, खालका कुराहरू चाहिँ बिर्सेर आज माथि चाहिँ नेताहरू अग्लो कुर्सीमा बसेर नारी निमोठेर तैँले बनाएको कि मैले बनाएको भन्ने खालको कुरा चाहिँ न्याय हुँदैन है। त्यसले गर्दाखेरि उहाँहरूको कुरा चाहिँ नि लेखिनुपर्छ भन्ने चाहिँ मलाई त्यो घटनाले मलाई अलिकति चाहिँ प्रेरित गर्यो। अनि त्यसपछि म विभिन्न ठाउँमा जाँदाखेरि उहाँहरूका कुरा सुनेँ।
तपाईँहरूको पछिल्लो कार्यविभाजन नै एउटा सिंहदरबार छेउको सबैभन्दा अग्लो होटलमा बसेर भएको थियो के अरे लास्ट।
खै कता कता भएको थियो त्यो चाहिँ अब।
खै यो किताबकै कुरा गर्दाखेरि किताबलाई नै पढ्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो भने, अनुभूति भयो भने, जसले आश्रय दियो, जसले सुरक्षा दियो, जसले सम्पर्क सम्बन्ध स्थापित गरेर जोगाए, तिनीहरू चाहिँ जोगी सरह आज जिन्दगी बाँचिराखेकै छन्, हिजो पनि त्यही थिए। र जो आश्रयमा रह्यो, बस्यो र जोगिए, उनीहरू चाहिँ हिजोको शब्दमा या एउटा सिम्बोलिक हिसाबमा त राजाको तरह अगाडि बढे, शासक बने, प्रधानमन्त्री बने, मन्त्री बने भन्न सकिने रहेछ।
तर त्यति साह्रो पनि होइन, त्यति साह्रो पनि होइन, धेरै परिवर्तन चाहिँ भएको छ तल पनि होइन, उहाँहरूकै जीवनमा पनि परिवर्तन भएको छ। जस्तो त्यहाँ तपाईँले चितवनको चाहिँ त्यो नेपाल टोलको कुरा गर्नुभयो भने त्यहाँ एकजना विश्वकर्मासँग मैले चाहिँ सोधेको थिएँ होइन, उहाँ गार्ड बस्नुभएको। अनि तपाईँले के फरक पाउनुभयो त भन्दाखेरिमा हामीले पञ्चायतकाल हुँदाखेरिमा एकजोर नयाँ जुत्ता लगायो भने चोरेर लगाएको भन्ने आरोप खेप्नु पर्थ्यो। हामीले चाहिँ नि पँधेरामा जाँदाखेरिमा पनि चाहिँ पर बसेर चाहिँ होइन, अरू सबै विष्टहरूले सकाएपछि मात्रै हाम्रो पालो आउँथ्यो। तर आज चाहिँ नि होइन, अनि त्यसपछि हाम्रा छोराछोरी स्कुल जाने स्थिति बन्दैन थियो, हाम्रा घरमा चाहिँ बत्ती बल्दैन थियो। तर आज घरको छेउमा चाहिँ होइन सडक आएको छ, घरमा बत्ती आएको छ, धारा आएको छ, छोराछोरी स्कुल जान पाएका छन्। अनि हाम्रा मान्छेहरू पनि कम्तीमा पनि पार्टी कमिटीको एउटा चाहिँ समान उचाइको कुर्सीको छेउमा बस्नेसम्म स्थितिहरू भएका छन्। त्यसले गर्दाखेरि अब गरी खानको लागि होइन, त्यसले
तर त्यो त आन्दोलनका हिस्सेदारका रूपमा प्राप्त गरे कि समाजको मेम्बर भएको कारणले सबैको परिवर्तन हुँदा उसको पनि भयो भन्ने।
होइन, त्यो त स्पेसल छुट्टै भन्दा पनि त्यो भनेको त त्यो उहाँहरूले जुन खालको योगदान गर्नुभयो 46 सालको परिवर्तनले ल्याएको हो नि त यो धेरै कुराहरू। अनि त्यो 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 चाहिँ नि भौतिक हिसाबबाट धेरै कुराहरू चाहिँ परिवर्तन भएका छन्। तर अहिले पनि सबैको चाहिँ नि गुनासो भनेको चाहिँ हामीलाई जे कुरो विभेद हुँदैन, सबै खालको विभेदहरू चाहिँ नि अन्त्य हुन्छ। त्यसले गर्दाखेरि हामीले जुन खालका विकासहरू गर्छौँ त्यो विकासमा सबैको समान पहुँच हुन्छ, सबैले त्यसलाई चाहिँ समान हिसाबले उपभोग गर्न पाउँछन् भनेको त्यो चाहिँ समानताको कुरा जुन सिकाइएको थियो त्यो कुरा चाहिँ नि आज हामीले बनाएको पार्टी सत्तामा गएपछि चाहिँ नि यति परिवर्तन गर्यौँ देख्यौ भनेर हामीले ठुलो स्वरले भन्न चाहिँ पाएनौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूको गुनासो छ। त्यसले गर्दाखेरि हिजो जसले पार्टी बनाए ती मान्छेहरू भनेको चाहिँ आज किनारीकृत भए र हिजो जो चाहिँ नि अलि अब पछाडि चाहिँ होइन पार्टी सम्पर्कमा आए होइन, उहाँहरू चाहिँ अलिकति अब के के नेताहरूले भने जस्तो सुकिला मुकिला जस्ता मान्छेहरूको चाहिँ अलिकति वर्चस्व बढ्दै गयो भन्ने चाहिँ छ होइन।
जोडिए। तपाईँको त्यही त तपाईँले लेखेको यहाँ पुस्तकमा लेखेको नामहरू त धेरै मान्छेलाई त यादै हुँदैन नि, सम्झँदै सम्झँदैन, पार्टीका नेताहरूलाई नै याद हुन्न होला सायद।
छैन होइन, त्यो त एउटा घटना त्यही छ नि त, जसले कोके बनाउँदाखेरिमा आश्रयको व्यवस्था गर्यो र जुन नेता गएर सबभन्दा धेरै त्यहाँ आश्रय लिनुभयो, पछि चाहिँ नि उहाँ पोजिसनमा हुँदाखेरि भेट्न आउँदाखेरि एकपल्ट आउँदाखेरिमा त सुरक्षा होइन निकायले भेट्न भित्रै जान दिएन, अर्कोपल्ट भेट्दैखेरिमा पनि उहाँले चाहिँ नि सहज चिन्नु भएन। अनि त्यसले गर्दाखेरि चित्त दुखाइ चाहिँ उहाँहरूको त्यस्ता कुराहरूमा चाहिँ छ के। हामीले त्यत्रो दुःख गरेर होइन सुरक्षा गरेको त्यो सबै गरेको नेताहरूले आज हामीलाई चाहिँ उहाँहरूले चिन्नु पनि हुन्न। अनि अहिले पनि गाउँघरमा उहाँहरूको अरू धेरै माग छैन कि, अहिले उहाँहरूको कुरा के हो भन्दाखेरि कम्तीमा पनि हाम्रो कुरा सुनिदिए हुन्थ्यो अहिले पनि नीति निर्माण गर्दाखेरिमा। त्यसले गर्दाखेरि त्यो सुन्ने कसरी त भन्दाखेरि जस्तो अब हाम्रो गाउँठाउँतिर कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रममा आउँदाखेरिमा नि उहाँहरूको नजिक हामी जान पाउँदैनौँ, किन भन्दा सुरक्षा निकायले चाहिँ नि हामीलाई पर पर धकेल्छ अनि हामीले उहाँहरूका कुरा मात्रै एकहोरो सुन्छौँ, हाम्रा कुरा चाहिँ हामीले सुनाउनै पाउँदैनौँ। त्यसले गर्दा कम्तीमा पनि एकदम त्यो चाहिँ नि होइन फ्यान्सी होटेलहरूमा बस्नुभन्दा पार्टी कामको हिसाबबाट आउँदाखेरिमा कार्यकर्ताको घरमा बसिदिएदेखि चाहिँ हामीले उहाँहरूलाई कम्तीमा पनि घरमा बसेको बेलामा चाहिँ अनौपचारिक हिसाबले हाम्रा कुराहरू सुनाउन पाउँथ्यौँ। त्यसो हुँदा हाम्रो कुराहरू अलिकति बढी उहाँहरूका पुग्थ्यो कि, तर हाम्रो चाहिँ अहिले नेताहरूको एकहोरो पहिला चाहिँ हाम्रो कुरा सुनेर उहाँहरूले नीति बनाउनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूका कुरा सुन्छौँ मात्रै हामीले, अनि नीति चाहिँ कसको कुरा सुनेर बनाउनुहुन्छ हामीलाई थाहा छैन भन्ने।
त्यो त अनि एउटा अन्याय होइन?
होइन, अन्याय त्यो त हो र नै उहाँहरूले अहिले त्यो सुझाव चाहिँ त्यो हिसाबबाट दिनुभएको छ। त्यसले गर्दा यो किताब पढिसके पछाडि चाहिँ अब गर्नुपर्छ के भन्ने चाहिँ लिडरसिपले यसलाई कसरी लिन्छ भन्ने चाहिँ नि सबभन्दा ठुलो प्रश्न चाहिँ त्यो हो।
उनीहरूको हातबाट जसले हिजोको सङ्कटको बेलामा या हिजो त्यो पार्टीलाई जनता कहाँ लैजानलाई सहयोग गर्ने मान्छेहरूको हातमा चाहिँ आजको नेकपा एमाले छैन भन्न पनि सकिने स्थिति रहेछ।
होइन, उहाँहरूको त्यो खालको पहुँच छैन। अहिले जो जो चाहिँ पोजिसनमा पुग्नुभयो उहाँहरूको चाहिँ नि त्यो छैन। त्यसले गर्दा अहिलेको समस्या भनेको चाहिँ त्यो हो। र अर्को चाहिँ उहाँहरूको अहिले कस्तो भयो भनेदेखि अब पार्टी चाहिँ जनताको बिचबाट अलग्गिँदैछ भन्ने कुरो चाहिँ नेतृत्वले बुझ्नुपर्छ भन्ने उहाँहरूको एउटा के नि थियो भन्दाखेरि पार्टी सदस्यहरूको चाहिँ भूमिका के पनि अहिले रहेन। त्यसले गर्दाखेरि अब तल चाहिँ हामी सदस्य अहिले पनि छौँ। जस्तो टेकबहादुरजीलाई मैले त्यो विमोचन गर्दा गर्दै पनि अनि तपाईँ कुन कमिटीमा हुनुहुन्छ भनेर सोधेको थिएँ। म सदस्य छु, त्यहाँको एउटा सल्लाहकारमा राखेको छ, तर म मिटिङमा जान्न कामरेड, किन भन्दा हाम्रो बनाउँदाखेरि किन भन्दाखेरि अब पहिला पहिला त अब हाम्रा कुराहरू पनि उहाँहरूले सुन्नुहुन्थ्यो, अब अहिले हामीले कुरा राख्ने स्थिति बन्दैन, अनि उहाँहरूका जाने अनि उहाँहरूका कुरा सुन्ने ताली बजाउने मात्रै हुन्छ।
जसले चाहिँ माले बनाउने
त्यो भएर मैले सदस्यता चाहिँ मैले रिन्यू गरिरहेको छु, तर म मिटिङ बैठकहरूमा चाहिँ खासै जान्न भनेर उहाँले भन्नुहुन्थ्यो होइन।
सायद अब
त्यो किन जान्न त भन्दाखेरि जस्तो अब भक्तबहादुरजीले पनि त्यही भन्नुभयो होइन। अनि अब भक्तबहादुरजीले पनि अब अहिले एउटा पसल चलाएर बस्नु भएको छ, उहाँ अहिले पनि म पार्टी सदस्य त म नमरुन्जेलसम्म म रिन्यू त गरिराख्छु कामरेड, तर हाम्रो कुरा सुनाउने ठाउँ चाहिँ नि अब कसैलाई पनि अब लोकल मान्छेहरूले त यी मान्छेहरूले हिजो आश्रय दिएर पार्टी बनाएको भन्ने नै अहिलेको पुस्ताले त बुझ्दै बुझ्दैन, किन भन्दा हाम्रो कुरो त कहीँ लेखिएकै थिएन, धन्न अहिले लेखियो भन्नुहुन्थ्यो उहाँले होइन। अनि अब त्यसपछि त्यतिखेर जोसँग चाहिँ हामीले काम गऱ्यौँ, अब त्यतिखेरको धेरै नेताहरूसम्म जाने त हाम्रो पहुँचै हुँदैन
त्यही पार्टी कार्यालयमा बसिरहने चन्द्रदेव पासवानले पनि एकदमै धेरै खुसी प्रकट गरेर ओहो म यत्रो लागेँ भन्दै, यो त सन्दर्भहरू भयो। मैले यो जुन जुन पुस्तकमा जसरी जीवन नेताहरूले हिजो बिताएको थियो नि, बिताउनु भएको थियो नि, त्यो त आज देख्दाखेरि त बोमिट आउँछ होला नि त्यस्तो घरहरूमा फर्केर जानलाई सम्भव छ हामीले देखेको एमालेमा?
होइन। त्यो हिजो जुन हालत थियो त्यही हालत चाहिँ आज उहाँहरूको घर पनि छैन कि। त्यसले गर्दाखेरि अब जस्तो म उहाँहरूको पनि
भनेको फेरि अहिले पनि जान सक्नुहुन्छ नेताहरू, मतलब
होइन सक्नुहुन्छ, जस्तो भन्नुहोस् न तपाईँ त्यो सीतापुरको कुरा नै गरौँ होइन। सीतापुरमा त म 3 पल्ट गएँ, अनि अस्ति किताब पुर्याउन जाँदाखेरिमा चाहिँ अनि उहाँहरूले यहाँ बस्ने गरी आउनुहोस् न भनेर भन्नुभयो होइन। अनि हुन्छ नि त भनेपछि अनि उहाँहरूले मलाई अलिक ठट्टा गरेर नि भन्नुभयो कि अहिले चाहिँ हामी एउटा कोठा दिन सक्छौँ कि अलिक फ्यान घुमेको, एसी चाहिँ छैन हाम्रो घरमा, अनि फ्यान घुमेको चाहिँ नि कोठा दिन सक्छौँ, अनि तपाईँ एयरपोर्ट आएर चाहिँ फोन गर्नुभयो भनेदेखि हाम्रो टोलबाट नै एउटा मोटर बाइक चाहिँ लिन पनि पठाउन सक्छौँ क्या, कम्तीमा हामी कहाँ आएर बस्ने गर्नुहोस् ल अर्कोपल्ट भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होइन। किन भन्दा पहिला त अब त्यो चाहिँ नि सन्ठीको घर सुतेर आएको हो नि त हाम्रो नेताहरू, आज सन्ठीको घर चाहिँ छैन होइन।
मैले फेरि पनि जोड दिएर भन्दाखेरि चाहिँ जस्तो जस्तो
तर उहाँहरूको कुरा एउटा चाहिँ के थियो भने हिजोभन्दा अलिकति स्थिति सुखको हिसाबले चाहिँ अलिकति परिवर्तन भएको छ होइन। हिजो सन्ठीको घर थियो, आज अलिक राम्रै घर बनिएको छ, तर हाम्रा खुसीहरू चाहिँ नि खोसिए भन्नुभयो कि। अनि के भनेको भने मैले, अनि हिजो चाहिँ जति दुःख भए पनि हामी होइन बुवा आमा छोरा छोरी कामरेडहरूसहित हामी चाहिँ एकै ठाउँमा बस्थ्यौँ, तर आज कमरेडहरू त भेटै हुँदैन, तर बाउआमा छोराछोरी पनि सँगै बस्न चाहिँ पाइएन।
जस्तो ए अँ
किन भन्दाखेरि छोराछोरीहरू सबै चाहिँ बाहिर गएका छन् काम गर्न, अनि त्यसले गर्दा घर ठुलो छ मान्छे छैन, त्यसले गर्दा सुख चाहिँ अलिकति हिजोभन्दा बढेको छ, तर खुसी चाहिँ हामीसँग छैन। हाम्रो खुसी चाहिँ नलुटियोस् भन्ने हो हामीलाई। त्यो भनेको चाहिँ नि कम्तीमा हाम्रा छोराछोरीहरूले यही मुलुकमा काम गरेर खाने कसरी भन्ने चाहिँ नि एकदमै यो चाहिँ पार्टीले र सत्तामा हुँदाखेरि झन् धेरै सोच्नुपर्ने कुरा हो भनेर उहाँहरूले भन्नुहुन्छ।
एउटा हेर्दाखेरि झट्ट हेर्दा चाहिँ हिजो पार्टी जसले पार्टी बनायो, जसले पार्टी बनाउन साथ दियो, अब त्यो पार्टी चाहिँ उनीहरूको हातमा फेरि जान सम्भव छैन भन्न पनि त सकिन्छ नि, किनकि अबको एमाले त राज्य चलाउने सेना प्रहरी सशस्त्र लिएर हिँड्ने मान्छेहरू अब उनीहरूको आत्मीय कसरी हुनसक्छ र?
होइन, यसमा अहिले पार्टीमा पनि कुरा उठिराखेको र त्यस पछाडि यो किताबमा पनि धेरैले दिएका सुझावहरूलाई सुन्ने हो भने हामीले सदस्यहरूको लोकतन्त्रको मकसद पनि हो त्यो भन्छु म चाहिँ होइन। हामीले बोकेको जनताको बहुदलीय जनवादको मकसद मर्म पनि हो त्यो।
र हामीले पार्टीको सदस्यहरूको भूमिका चाहिँ अलिकति बढाउन सक्यौँ भने त्यसपछि हामी फेरि त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि भन्दाखेरि अब हाम्रो त्यो चाहिँ मिसन ग्रासरुटदेखि लिएर यो जति जति अभियान गर्यो सबैमा पनि त्यो सुझाव आएको छ होइन। अब हामी अहिले चाहिँ अब निर्वाचन मार्फत अनि त्यसपछि राज्यको निकायबाट चाहिँ नि होइन सामाजिक परिवर्तनको लागि चाहिँ नि पहल गर्ने भन्ने भइसकेपछि त्यहाँ चाहिँ जस्तो हाम्रा उम्मेदवारहरू चाहिँ चयन गर्दाखेरिमा होइन जुन तहको उम्मेदवार हो त्यही तहभित्र भएका सदस्यहरूको भूमिका त्यसमा चाहिँ हुनु पऱ्यो कि उनीहरूले चाहिँ कम्तीमा पनि आफ्नो उम्मेदवार चाहिँ को चाहिँ नि होइन ठिक हुन्छ त भन्ने खालको कुरो उनीहरूले चयन गर्न पाउनु पऱ्यो। भनेको सदस्यहरूको भूमिका चाहिँ नि पार्टीमा अलिकति बढाइयो भने जस्तो पार्टी कमिटीहरू नै बनाउँदाखेरिमै पनि त्यहाँका प्रतिनिधिहरूले स्वतःस्फूर्त चाहिँ नि आफ्नो नेतृत्व चयन गर्न दिने खालको स्थितिहरू सिर्जना गर्न सक्यौँ भने ती पार्टीहरूले फेरि पनि त्यो चाहिँ नि निर्णय र नेतृत्वमाथि चाहिँ नि आफ्नो आफ्नो स्वामित्व छ होइन, आफ्नो अपनत्व छ भन्ने चाहिँ फिल गर्न चाहिँ सक्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब वडा अध्यक्षदेखि लिएर होइन पालिका अब त्यो सङ्घीय तहसम्मका सबै पार्टी कमिटीको निर्माण गर्दा भनौँ अथवा चाहिँ नि के अरे राज्यको निकायको निर्वाचनको लागि चाहिँ अब माथिबाट तोकिदिने जुन खालको प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई हामीले उल्टाउनुपर्छ।
फल्नालाई फल्ना भयो भनेर
जनताको बहुदलीय जनवादले भन्ने त्यही हो, लोकतन्त्रको मकसद पनि त्यही हो। र यी चाहिँ नि भुइँ मान्छेहरूको कम्तीमा पनि हाम्रो भूमिका के त? अब हाम्रो ठाउँको चाहिँ पार्टीको नेता को हुने भन्ने पनि माथिबाटै आउने, अनि होइन हाम्रो ठाउँको चाहिँ के अरे निर्वाचनमा को उम्मेदवार हुने पनि माथिबाटै निर्देशित भएर आउने हो भने अनि हामी पार्टीमा किन एक्टिभ हुनु पर्यो त?
माथि अध्यक्ष, केन्द्रीय अध्यक्षले
अनि हाम्रो स्वामित्व कहाँ रह्यो त? हाम्रो भूमिका के रह्यो त भन्ने खालको कुरा चाहिँ उहाँहरू छ। त्यसले गर्दा पार्टीले यो कुरालाई सुनेर आफूलाई त्यसरी सुधार गर्न सक्ने हो भनेदेखि ती भुइँ मान्छेको बिचमा फेरि पनि पार्टी चाहिँ स्थापित हुन्छ। जग हल्लिएको छैन है, मलाई भएको अनुभूति चाहिँ पार्टीको जसले जग हाल्यो जग अहिले पनि बलियो छ, तर त्यो जगलाई हामीले कति चाहिँ संरक्षण गर्न सक्छौँ।
यो तपाईँले लेख्नुभएको पुस्तकको भुइँ मान्छेहरूलाई अहिले जाँदा पनि पार्टीको नेताहरूले भेट्न चाहिँ सक्नुहुन्छ होइन? त्यसको मतलब
भेट्न चाहनुभयो भने सक्नुहुन्छ।
तर भेट्ने चाहना चाहिँ अब कसरी हुने होला त?
तर एउटा कुरा चाहिँ अहिले जुन छ नि, अब यो समावेशिताको कुरा चाहिँ यो 62-63 को आन्दोलनपछि आयो भनेर अहिले धेरै ठाउँमा चाहिँ अनि महिलाहरूका कुरा गर्दा, दलितको कुरा गर्दा होइन, मधेसीको कुरा गर्दा अनि दिएकै छ नि त तपाईँहरूलाई भन्ने जुन खालको भाष्य छ नि, यो किताब पढ्दाखेरिमा चाहिँ वास्तवमा यो पार्टी निर्माण चाहिँ तिनै चाहिँ नि होइन मधेसका जनताहरू, त्यहाँका पनि श्रमजीवी वर्ग र त्यहाँका नि दलितहरू र धेरै चाहिँ महिलाहरूले यो पार्टीको जग बसालेका भन्ने कुरो चाहिँ एकदमै होइन त्यो अनुभूति हुने गरी चाहिँ देखिन्छ।
पार्टी त तपाईँ र म अहिले इन्फर्मल कुरा गर्दाखेरि पनि र तपाईँको बुकमा पनि यो भुइँ मान्छेमा पनि छ कि जस्तो मधेसी, त्यसपछि बढीभन्दा धेरै महिलाहरूको पनि कुन कुन तहसम्मको सेक्युरिटीकोमा, अर्थात् चाहिँ तपाईँ आफ्नो खाना काटेर दिनेदेखि लिएर पार्टीलाई पैसा भेला पार्नेदेखि सुरक्षाको पर्सपेक्टिभबाटदेखि सङ्गठन निर्माणको क्षेत्र त्यो भूमिकामा थियो भन्ने नै देखाउँछ अहिले चाहिँ तपाईँको केन्द्रीय पदाधिकारीमा पनि 18-19 जनामा एकजना हुन्छ क्या होइन?
हो, अहिले चाहिँ मैले तपाईँलाई साँच्चै भनौँ होइन, यो किताब पढिराख्दाखेरिमा अब तपाईँले पनि देख्नुहुन्छ हाम्रो चाहिँ होइन सचिवालयको रिङ, अनि मलाई पनि यो किताब लेखिराख्दाखेरिमा त्यो सचिवालयको रिङ देख्दाखेरि अध्यक्ष बसेको भन्दा देब्रेतिर होइन दाहिनेतिर हेर्दै गयो भने चाहिँ यी भुइँ मान्छेहरूसँग चाहिँ नि लामो समय बिताएका धेरै नेताहरू त्यतापट्टि हुनुहुन्छ कि, तर उहाँहरूको अहिले पनि नीति निर्माण गर्ने ठाउँमा चाहिँ उहाँहरूको भूमिका के छ त भन्ने क्वेसन चाहिँ छ।
दुईजना हुन्छ।
अनि अध्यक्षको कुर्सीभन्दा देब्रेतिर हेर्नुभयो भने चाहिँ थोरै मान्छे मात्र यी भुइँ मान्छेको सङ्गतमा रहेर पार्टी निर्माण गरेको व्यक्तिहरू चाहिँ पाउँछौँ। र तर बोलवाला कसको छ त अहिले पार्टीमा भन्दा यो दाहिनेतिर बस्नेको छैन कि यो देब्रेतिर बस्नेको छ, जसले चाहिँ नि यो भुइँ मान्छेसँग वास्तवमै जिन्दगी बिताएनन् कि यो भुइँ मान्छेहरूको भूमिका के भन्ने खालको कुरो।
गुण उनीहरूलाई भुइँ मान्छेहरूलाई गुण तिर्नुपर्ने पनि छैन। पार्टी कसरी बन्यो भन्ने कुरा चाहिँ पार्टीको अध्यक्ष थियो, महासचिव थियो, यसरी बन्यो भन्ने पढाउनु।
त्यसले किन भन्दा एउटा चाहिँ अब जस्तो हाम्रो अध्यक्ष कमरेड पनि अब झापा आन्दोलनमा रहनुभयो, त्यस पछाडि उहाँ 44 सालसम्म त जेलमै रहनुभयो, तर पार्टी निर्माण चाहिँ धेरै भनेको चाहिँ नि एकदमै धेरै चाहिँ पार्टी विस्तार भएको भने चाहिँ 43 सालको चाहिँ जनपक्षीय होइन उम्मेदवारहरूलाई लिएर निर्वाचनमा जाँदाखेरि हो। 44 सालमा उहाँ आइसके पछाडि चाहिँ बनिसकेको पार्टीलाई सञ्चालन गर्नु जिम्मेवारीमा उहाँ जानुभएको होइन। त्यस पछाडि अब जस्तो अहिलेको महासचिव विद्यार्थी आन्दोलनबाट आउनुभएको, त्यसपछि उपमहासचिवहरू होइन एकजना चाहिँ भूमिगत भएरै आउनुभयो, अरू दुईजना कोही शिक्षकबाट कोही चाहिँ होइन अरू हिसाबबाट आउनुभयो, मजदुर आन्दोलनबाट आउनुभयो पछिल्लो चरणमा भने। अनि त्यस पछाडि अब अरू धेरै पनि हेर्दाखेरिमा चाहिँ सबै अब कोही होइन विद्यार्थी आन्दोलनका धेरै साथीहरू चाहिँ हुनुहुन्छ। त्यसले साँच्चै भुइँ मान्छेको मर्म बुझेको चाहिँ मैले अहिले नै यसो हेर्छु त्यो सचिवालयमा, मैले त्यही भनेर भनेको कि अब अध्यक्षको देब्रेतिर बस्ने चाहिँ नि सायद अब त्यसरी जाने प्रदीप गेवाली मात्रै नै हो, भूमिगतै गएर ती भुइँ मान्छेहरूले जोगाएर चाहिँ नि होइन त्यो पार्टी निर्माणमा उहाँ त्यसरी चाहिँ उहाँहरू सँगसँगै लाग्नुभएको चाहिँ। अब यता उपाध्यक्षहरूकोमा त प्राय सबै नै अब त्यो भूमिगत गएर कसरी चाहिँ पार्टी कसरी सुरक्षा दिनुभयो, कसरी चाहिँ हामीलाई जोगाउनु भयो, कसरी चाहिँ आश्रय दिनुभयो, कसरी सम्पर्क होइन पार्टी निर्माणमा सम्पर्क विस्तार गर्नुभयो भन्ने खालको कुरा चाहिँ नि भोगेरै आउनुभएको चाहिँ साथीहरू चाहिँ उपाध्यक्षहरू हुनुहुन्छ।
अर्कोतिर भूमिगत गएर उहाँहरूको कसरी कसरी आउनुभयो भन्ने
अब अध्यक्ष चाहिँ बिचमा हुनुहुन्छ भन्छु मैले, किन भन्दाखेरि सुरुवात गर्नुभयो होइन होइन त्यही त उहाँको उहाँ आफैले आफै अहिले त कार्यकारी हिसाबले धेरै देखिने भनेको त देब्रेतिरै बस्ने हो नि त होइन।
अध्यक्षमा पनि इन्फ्लुएन्स चाहिँ बढी भुइँ मान्छेहरूभन्दा ज्यादा चाहिँ तपाईँले भनेको बायाँतिर नि। अनि यो तपाईँलाई अब यस बिचमा यो पुस्तकभन्दा अलिकति थोरै अब त्यहाँ त्यो त कति कुरा आउने कुरै भएन त्यो यो पुस्तकमा, त्यही पनि यो भुइँ मान्छेहरूको चाहना जसले 1 पैसा 2 पैसा 4 पैसे 5 पैसा भेला पारेर 103 पैसा गन्दाखेरि माधव पौडेलको हातमा दिने जनताहरू भनौँ या अलिकति थोरै सुरक्षामा लुक्दा लुक्दै भाग्दा भाग्दै पनि खेती हलो जोतेर पैसा भेला पारेर पार्टीमा जम्मा गर्ने प्रदीप नेपालहरूको पाटोले त एकैजना नेपालको सबैभन्दा ठुलो व्यापारीबाट घर लिने निर्णय त कसरी कसरी सम्भावना होला र त्यो सोच्ने?
अनि त्यही त हामीले भुइँ मान्छेको कन्ट्रिब्युसनलाई चाहिँ कसरी लिन्छौँ भन्ने खालको कुरा चाहिँ हो कि होइन।
तर अध्यक्षको निर्णय त त्यसैमा छ नि त, जस्तै एकजनै सबैभन्दा बढी धनी
अब त्यो होइन त्यसलाई मैले अब अध्यक्षको निर्णय मात्रै भन्दा नि सचिवालयमा भएका साथीहरूले अब यो किताब पढिसकेपछि मात्रै चेन्ज भइदिएदेखि राम्रै हुन्थ्यो भन्ने छ मेरो चाहिँ।
धेरै ठुलो। किताब चाहिँ पढ्नु भयो जस्तो लाग्छ कि पढ्नु भएन जस्तो लाग्छ तपाईँलाई चाहिँ अनुमान नि?
अब थाहा छैन कतिले पढ्नुभयो। अब मैले अध्यक्षलाई त मैले अब हातैमा पुर्याइदिएछु होइन। अब उपाध्यक्षहरूले चाहिँ अलिकति 4-5 जनाले त पढ्नु भएको छ। अब त्यसपछि प्रदीप गौडले पढ्नु भएको छ होइन, देब्रेतिर कुरा गर्दा भन्दा जो चाहिँ नि भूमिगत काम गरेरै आउनुभएको नेताहरू अहिले हाम्रो चाहिँ नि नेतृत्वमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कम्तीमा यो किताब पढ्नु भएको छ कि उहाँहरूलाई चाहिँ त्यसले छोएको पनि छ जस्तो लाग्छ। तर अब जो चाहिँ त्यो तहको होइन भुइँ मान्छे सँगै बसेर अलिकति लामो समय नबिताएको नेताहरूले चाहिँ कति पढ्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। तर यो किताब चाहिँ तलका तल होइन, यो चाहिँ नि मैदानमा धरातलमा बसेर काम गर्ने चाहिँ धेरै साथीहरूले चाहिँ यो पढ्नु भएको छ। किन भन्दा यो चाहिँ नि 3 महिनाको बिचमा झन्डै 2000 किताब बिक्री हुने भन्ने खालको कुरो यो खालको किताब हो।
पोलिटिकल्ली किताब, राजनीतिको बारेमा लेखेको किताब त त्यसै पनि धेरै बिक्री हुँदैन होइन, त्यति
त्यसले गर्दाखेरि यो खालको किताब चाहिँ अब अहिले जस्तो तपाईँ समीक्षा नै मात्रै भन्दा नि एक दर्जनभन्दा बढी साथीहरूले त समीक्षा नै लेखिदिनु भएको छ होइन। त्यसले गर्दाखेरि यो सबै साथीहरूले जसरी यसलाई लिनुभएको छ, अब फेसबुकमा यसो होइन सामाजिक सञ्जालमा हेर्दा हरेक दिन जस्तो कसै न कसैले केही यसको बारे लेखिराख्नु भएको छ।
लेखेकै हुन्छ होइन।
त्यसले गर्दाखेरि अब यसको चाहिँ त्यो हिसाबबाट यसको मर्म जसरी चाहिँ सब यी साथीहरूले लिनुभएको छ यो पढेर उहाँहरूप्रति चाहिँ म आभार पनि व्यक्त गर्न चाहन्छु।
अनि
र त्यो भुइँ मान्छेहरू यो पढिसकेपछि आफ्नो आफ्नो क्षेत्रमा भएका ती चाहिँ भुइँ मान्छेहरूको अहिले पनि स्थिति के छ त भन्ने र त्यहाँको चाहिँ पार्टी होइन कामहरू गर्ने सन्दर्भमा उहाँहरूको कुरा चाहिँ तपाईँहरूले गएर एकपल्ट सुन्नुहोस् फेरि पनि भन्ने चाहिँ मेरो आग्रह पनि
पार्टी कसले बनायो भन्ने प्रश्नको जवाफ त तपाईँले पुस्तकमा लेख्नुभयो होइन। अनि यो पढ्दै गर्दा अर्को लाग्ने कुरा चाहिँ हिजो पार्टी बनाउँदाखेरि कसको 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 साथ लियो, कसरी जोगियो र कसरी पार्टी बनाइयो भन्ने कुरा चाहिँ आज पनि उत्तिकै महत्त्वपूर्ण छ कि जस्तो लाग्यो। जस्तो अब कसको साथमा जाने होइन, कोसँग जोगिने र कसरी पार्टीलाई जोगाउने।
हो। मलाई एउटा चाहिँ हामीले एउटा छलफल गरेका थियौँ होइन, किताब पढ्नुभएको साथीहरूको बिचमा मात्रै एउटा छलफल गरौँ न भनेर। अनि एकजना साथीले भन्नुभएको चाहिँ मलाई एकदमै त्यसले मलाई त्यो खालको प्रतिक्रियाहरूबाट आएको पनि थिएन। अनि उहाँले के भन्नु भने हामी चाहिँ आमा उपन्यास पढेर आन्दोलनमा होइन अभिप्रेरित भएर लागेको, युवाहरूको गीत पढेर अभिप्रेरित भएको, अग्नि दीक्षा पढेर चाहिँ अभिप्रेरित भएर हामी लागेको।
ए अँ
तर यो किताब पढ्दै जाँदाखेरिमा चाहिँ त्यो आमा उपन्यासको आमाहरू पनि यहीभित्र चाहिँ मैले चाहिँ अनुभूति गरेँ। अब जस्तो उहाँले उदाहरणै भन्नुभयो, एकजना आमा जो चाहिँ दमकको बराल आमा हुनुहुन्छ, उहाँ चाहिँ नि विद्यार्थीहरूको जाँच आइरहेको थियो। अब त्यहाँ चाहिँ पुलिसले त्यो होइन अखिलका चाहिँ केटाकेटीहरूलाई चाहिँ समाउन आयो भन्ने भइसकेपछि अनि गएर उहाँ चाहिँ सडकमै सुतिदिनु भयो क्या।
ए अँ हो, नकि अल्मलियोस्।
अनि उहाँ सडकमा सुति अनि त्यस पछाडि चाहिँ अनि हेर त्यहाँ आएर उनीहरू अलमल्ली, यतापट्टि विद्यार्थीहरू भागे भरे चाहिँ अनि ती आमालाई गिरफ्तार गरेर लगेर 5 दिनसम्म उनीहरूले राखे होइन। अनि पछि चाहिँ नि अब भनेपछि त्यो आमा उपन्यासमा एउटा आमाको जुन खालको भूमिका थियो त्यसलाई त हामीले त्यो कम्पेयर होइन तुलना गर्न सक्ने खालको स्थिति त यही हाम्रै आन्दोलनमा पनि रहेछ नि त। भने त्यहाँ चाहिँ जुन जुन पात्रहरूका हामी कुरा गर्छौँ ती पात्रहरूलाई तुलना गर्ने हो भनेदेखि हामीले चाहिँ यहीँ देख्न अर्को साथीले भन्नुभयो चन्द्रदेवको चाहिँ कथा पढ्दै गर्दाखेरि मैले दाङको एकजना साथीसँगको जीवन चाहिँ मैले त्यसमा चाहिँ नि होइन त्यो भिजुअलाइज गर्दै गएँ मेरो दिमागमा चाहिँ भन्ने हिसाबले कुरा गर्नुभयो होइन। त्यसले गर्दाखेरि हामी पहिला पहिला चाहिँ आफ्नो देशको आफूभित्रको इतिहास लेख्ने होइन, त्यहाँबाट प्रेरणा लिने भन्दा बाहिरबाट धेरै प्रेरित भएर हामीले चाहिँ रूपान्तरण गऱ्यौँ भने अहिले चाहिँ हामीले आफ्नै देशभित्रका ती पात्रहरूलाई चाहिँ हामीले कसरी चाहिँ न्याय गर्न सक्छौँ त भन्ने खालको कुरा पनि पार्टीले चाहिँ सोच्नुपर्ने ठाउँ चाहिँ छ है यो पुस्तक पढ्दा चाहिँ भनेर अहिलेको यो अलिकति बौद्धल आइसके पछाडि एक्टिभिजममा लाग्नुभएको अलिकति युवा मभन्दा अलिक पछिल्लो पुस्ताले चाहिँ त्यसरी भन्नुभएको थियो कि
पछाडि क्या सचेत जसले अब एमालेलाई चल्नलाई यो पुस्तक रेफरेन्स मात्रै होइन कि व्यक्ति नै मान्छे नै छ, उनीहरूको सुझाव लिएर नीति प्रोग्राम बनाउनुपर्छ।
त्यो पनि छ।
त्यो
अनि अर्को चाहिँ अब केन्द्रमा त थाहा छैन, अस्ति एउटा मिडियाको साथीहरूले नै कार्यक्रम राख्नुभएको थियो, त्यसमा प्रदीप गौड आफै पनि आउनुभएको थियो होइन प्रस्तोताको हिसाबले। त्यहाँ पनि साथीहरूले यो चाहिँ नि पार्टी स्कुलको एउटा तलैसम्म एउटा प्रशिक्षण पाठ्य सामग्री नै हुनुपर्छ भन्ने सुझावहरू उहाँले पनि राख्नुभएको थियो। तर अब मातहतका कतिपय ठाउँमा चाहिँ जो साथीहरूले यसलाई लिएर त्यो पार्टी स्कुलहरू चलाइराख्नु भएको छ, अब उहाँहरूले चाहिँ यो चाहिँ गजबको पाठ्य सामग्री भएको छ हामीलाई भनेर पनि भन्नुभएको छ होइन। त्यसले गर्दा किन भन्दा हामीले इतिहास पढाउने भनेको चाहिँ अलिकति लाइभ खालको चाहिँ होइन, अहिले नै भइरहेका मान्छेहरू पनि यो किताब पढेर अहिलेका चाहिँ होइन युवा पुस्ताले, आजका विद्यार्थी नेताहरूले, युवा नेताहरूले यहाँ भएका पात्र दुई तिनजनाको चाहिँ गएर उहाँहरूको जीवनी सुन्नुभयो मात्रै भने पनि नि
कसरी लडेका थियौँ, कसरी पार्टी बनाएका थियौँ, विशेष गरेर त सङ्कल्प हाम्रो प्लान योजना के थियो, सपना के थियो।
हो, कसरी पार्टी बन्यो हो त्यो गर्ने भने आजको नयाँ पुस्ताले चाहिँ नि उहाँहरूसँग चाहिँ त्यो के भन्छ नि जीवन्त कथा चाहिँ त्यो अनुभव चाहिँ सुन्ने अवसर चाहिँ नि हुन्छ। किन भन्दा यसमा त थुप्रै पात्रहरूको देशभरिको लेखिएको छ नि त। अनि हेर जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ गएर उहाँहरूले कुराकानी गरेर उहाँहरूको त्यो चाहिँ नि एउटा इन्डिभिजुअलले छुट्टै चाहिँ कथा नै लेख्नुभयो भने पनि
जस्तो अब युवाहरूलाई अलिक अर्थात् त्यो पार्टीमा लागेर आकर्षित हुने मान्छेहरूलाई त मैले वीरबहादुर लामाको त्यो बजोड नै लागेको ठ्याक्कै अकबरे खुर्सानी खानेहरू
अकबरे खुर्सानी नपचाउने होइन क्रान्तिकारी हुन सक्दैन भन्ने खालको।
सक्दैनन्, किनकि गरिबहरूको, श्रमजीवी वर्गको, तल्लो वर्गको मान्छेहरूको मसला चाहिँ अकबरे खुर्सानी हुन्, उनीहरूलाई विश्वास गर्नु भन्ने खालको यो जुन प्रोत्साहित बनाउने खालको चिजहरू पनि यहाँ तपाईँले।
नयाँ पुस्ताले चाहिँ त्यसरी सुन्ने हो भनेदेखि त त्यहाँ जस्तो छ नि चुम्कला बन्जाडेको, अब चुम्कला बन्जाडेकोमा चाहिँ मैले त्यो नखु जेल ब्रेकको किताब लेख्ने बेलामा नै उहाँको बारेमा सुनेको थिएँ होइन। अनि पछि म त्यहाँ जाँदाखेरिमा गएँ, मैले त भेटेँ, अब मैले उहाँको बारे लेख्न भ्याएको थिइनँ। तर म सँगसँगै अर्को एकजना चाहिँ युवा जानुभएको थियो होइन। अनि उहाँले चाहिँ नि मेरो त्यो साथीको छोरी भएर मलाई आन्टी नै भन्थ्यो, अनि आन्टी त्यो कथा त म लेख्छु भने उसले होइन। त्यसपछि उसले गएर अब त्यो सबै चाहिँ लेखेर कुराकानी गरेर लेखेर पठाएपछि अहिले ऊ चाहिँ नि यो पार्टी कस्तो गरी बनेको रहेछ क्या भनेर त्यो कथा सुनेर लेखिसके पछाडि अब त्यो उसको एक खालको रिङ्कु वाग्लेको त्यो कमिटमेन्ट छ नि, त्यो कमिटमेन्ट चाहिँ अर्कै अर्कै तहको छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ आजको युवा होइन जुन नयाँ पुस्ताको हाम्रो जुन चाहिँ कार्यकर्ताहरू नेताहरू हुनुहुन्छ उहाँहरूले गएर कम्तीमा पनि कोही न कोहीसँग चाहिँ कुराकानी गर्नुहोस्, उहाँहरूको चाहिँ लाइभ होइन त्यो जीवन्त कथा चाहिँ जीवन्त अनुभव चाहिँ सुन्नुहोस् भन्ने नै मेरो आग्रह।
अन्त्यमा चाहिँ जस्तो अब यो पुस्तकमा अर्थात् यो तपाईँले जसलाई भेट्नु भएको छ उहाँहरूको अनुभव, उहाँहरूले देखेको सङ्कल्प र भोगेको कष्टहरू र अहिलेको एमाले सँगसँगै जान सक्ने अवस्था हुन्छ अथवा एकले अर्कोलाई चाहिँ निषेध गर्नुपर्छ? जस्तो भनौँ न, जनताको घर आँगनमा हरेक बैठकको तपाईँले यहाँ लेख्नु भएको छ प्रसङ्ग भनेको महत्त्वपूर्ण बैठकहरूको, जहाँ जनताकै छोरीले सेक्युरिटी दिन्छन्, आमा र आमा बुहारी भएर खानेकुरा जुटाउँछन्, दाजुभाइ भएर सङ्गठन गर्छन्, सुरक्षा दिन्छन्, हरेक बैठकको यो कहानी छ भने अब चाहिँ जुन निर्णयको कारणले तपाईँ जुन अभिव्यक्तिको कारणले, जुन अडानको कारणले निलम्बनमा पर्नुभयो त्यो त धेरै नै पर छ। बसेर होटलमा बैठक राख्ने, एउटा नेपालको सबैभन्दा बढी पैसा कमाउने एउटा वर्गको मान्छेबाट झ्याप्प एकैचोटि पैसा लिने दुःख किन गर्नु पर्यो भन्ने छ।
होइन, अब सँगसँगै जान सक्छ होइन, सँगसँगै जान सक्छ, तर यो जुन चाहिँ नि हाम्रो धरातल हो, धरातललाई छोड्न चाहिँ हुँदैन भन्ने खालको कुरा हो।
सँगसँगै जान सक्छ कि एकले अर्कालाई चाहिँ
र अहिले अब तपाईँले धेरैपल्ट भन्नुभएको छ होइन, एउटै मान्छेसँग चाहिँ नि त्यो जुन चाहिँ होइन हामीले चाहिँ अरबको चाहिँ दान लिने खालको कुराले अब यो भुइँ मान्छेहरूलाई कसरी छुन्छ भन्दा त्यहाँ एउटा प्रसङ्ग छ। जस्तो विष्णु कमरेड र प्रसिद्ध कमरेड चाहिँ जेलबाट छुटेर आएर जुन घरमा उहाँहरू बस्नुभयो त्यो घरमा बसे बापत त्यो घरको होइन व्यक्तिले चाहिँ नि एक वर्ष जेल र एक वर्ष चाहिँ नि अर्को हलिया बसेको प्रसङ्ग छ त्यहाँ। भने उहाँको म उहाँलाई भेट्न गएपछि किताब लिएर गएको थिएँ म, अनि जाँदाखेरिमा त्यतिखेर त म त निलम्बनमा परिसकेको थिएँ होइन। अनि त्यतिखेर पनि उहाँहरूले के भन्नु भने हामीले दिएको 100ले पुग्दैन भने हामी अर्को साल अर्को 100 दिन तयार छौँ नि त, तर त्यो घर चाहिँ हाम्रो पनि हो भनेर हामीले भन्न चाहिँ पाउनुपर्छ। र अहिले पनि अब चाहिँ हामीले पठाएको जुन पैसा छ त्यो पैसाबाट जति जस्तो घर बन्छ त्यो घर चाहिँ त्यही मदन नगरमा बनाउन मिल्दैन र कामरेड, त्यो चाहिँ त्यहीँ बनाउने खालको कुरा गरौँ न भनेर उहाँहरूले चाहिँ त्यहाँ पनि भन्नुभएको थियो होइन। अनि मैले भने अब यहाँ त आउनुहुन्छ नि त, विष्णु कमरेडदेखि लिएर अरू ठुल्ठुला नेताहरू नै आउनुहुन्छ, आएको बेलामा तपाईँहरूले उहाँहरूलाई पनि भन्नुहोस् न, मैले त भनेकै कारणले त अहिले होइन
यो अवस्थामा छु।
के अरे अहिले अलिकति जिम्मेवारीबाट बाहिर छु भन्दाखेरि अब उहाँहरूसँग त हाम्रो पहुँचै हुँदैन भन्ने। त्यसले गर्दाखेरि आम रूपमा भनेको चाहिँ नि अहिले पनि कम्तीमा पार्टीको हेडक्वार्टर भनेको चाहिँ नि अब हामीले मदनको जुन होइन मदनको नेतृत्वमा बनेको जनताको बहुदलीय जनवाद बोकिराखेका छौँ र हामीसँग मदन नगरमा चाहिँ नामै पनि त्यसरी राखेका छौँ। त्यो ठाउँमा हामीसँग जग्गा पनि छ, हामीले उठाएको पैसा पनि छ भने त्यही ठाउँमा हाम्रो केन्द्रीय कार्यालय बन्नु चाहिँ नि मदनको मात्रै होइन हामी भुइँ मान्छेको पनि सम्मान हो भन्ने चाहिँ उहाँहरूको भनाइ चाहिँ धेरै ठाउँमा जाँदाखेरि म अब ती चिन्नु चौधरीलाई भेट्न, थारूलाई भेट्न जाँदा त्यहाँका साथीहरूले पनि भन्नुभयो, त्यसपछि सीतापुरमा जाँदा पनि भन्नुभयो, यता मुडिबामा जाँदाखेरि भन्नुभयो होइन, ठेरा कचुरी जाँदा नि सबै ठाउँको साथीहरू पैसा पुग्दैन भने हामी अर्को साल पनि थप्छौँ, तर घर चाहिँ नि हाम्रो पैसाले पनि बनेको हो, हाम्रो कार्यकर्ताले बनाएको हो भन्ने छ। ठिक छ, ठुला धनीहरूले पनि पैसा दिन मिल्दैन भन्ने होइन, तर एउटा व्यक्तिसँग जसरी चाहिँ नि लिने खालको कुरा भयो, यसले चाहिँ हामी भुइँ मान्छेको चाहिँ नि सम्मान चाहिँ भएन, न्याय चाहिँ भएन भन्ने चाहिँ उहाँहरूको छ।
हस् दिदी, धन्यवाद।
हस्।